भनेर। मलाई बोन्साई भेराइटी साह्रै मन पऱ्यो क्या। Once I have seen the के भन्छ यो बोन्साई चाहिँ मैले कहाँ देखेको थिएँ भन्दाखेरि सिक्किमको एउटा सोमा क्या देखेको थिएँ होइन, भनेको सिक्किमै गएर होइन।
त्यति भए हामीलाई काफी।
यो त अथतर है। अब हामी बरको फेदीमा आइपुग्यौँ।
यो बर्को उयो त बाल्नु पनि हुँदैन नि।
हुँदैन नि, बाल्दा हुन्छ के हुन्छ? हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई सेवा र अर्पण गर्न चाहन्छु आजको शुभ बिहानीमा। यस्तो बर्खाको समयमा पनि बिहान झलक्कै घामले आज दर्शन दिएको छ, केही क्षणको लागि हो यो। त्यस कारणले गर्दा भरै भिडियो बनाउँछु भन्ने थियो, तर आज हतार हतार घामको त्यो यो आगमनमा चाहिँ भिडियो बनाउँदा साह्रै सुन्दर देखिन्छ, जाँगर पनि चल्छ, टाढो टाढोको दृश्यहरू पनि देखिन्छ होइन, वरिपरिको हरियाली, यो वातावरण अनि यहाँको प्रकृतिमय जुन सुन्दरता छ यसलाई चाहिँ घाम लागेको बेलामा कैद गर्न साह्रै मजा आउँछ। त्यस कारणले गर्दा म घाम सँगसँगै भिडियोलाई स्टार्ट गरेको छु। एन्टी लाइटमा छु, कालो अनुहार आएको होला होइन, किनभने एकैछिनमा यो बादल आउँछ क्या, मैले देख्दैछु नि यहाँ माथि, हजुरहरूले देख्दै हुनुहुन्छ बादलको केही हिस्साहरू आकाशमा देखिन थाल्यो। यसको अर्थ यति चाहिँ बादल आकाशमा आइसके पछाडि एकैछिनमा लगभग लगभग क्षणिक समयमा नै फेरि पनि कुहिलो के अरे यो तुवालो के अरे हुस्सेले चाहिँ छपक्कै छोपिदिन्छ हाम्रो ठाउँलाई। हाम्रो ठाउँमा त्यसै पनि धेरै हुस्से लाग्ने ठाउँ। अलिकति हामीलाई चाहिँ यहाँ माथिको डाँडा जुन देख्दै हुनुहुन्छ अन्तु डाँडा, त्यो अन्तु डाँडामा भएको धुप्पीहरूको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरै हुस्से लाग्छ क्या। यहाँ हामी चाहिँ कस्तो ठाउँमा छौँ त भन्दाखेरि यहाँ मुनिबाट बग्छ एउटा खोला, जसलाई हामी मेची खोला भन्छौँ। इन्डिया र नेपालको बोर्डर हो त्यो चाहिँ होइन, हामी चाहिँ नेपालपट्टि छौँ। अनि त्यो मेची खोला अनि यो दक्षिणी भेग भनेको यो दक्षिण पश्चिम भेगबाट चाहिँ फेरि सिद्धि खोला भन्ने नेपालपट्टिबाटै बगेर खोला आउँछ। दुईवटाको दोभान छ यहाँतिर, त्यहाँदेखि उतापट्टि डाँडा छ होइन, त्यो दोभानको छेडीबाट चाहिँ तराई सुरु हुन्छ। त्यो साइडबाट आएको जुन पानी बोकेको हुस्से हुन्छ त्यो चाहिँ सरर ओढेर आउँदाखेरि चाहिँ यो डाँडाले छेकिदिन्छ क्या, छेकिदिएको छ। क्लास 8मा पनि मैले पढाएको थिएँ, नेपालमा पानी किन धेरै पर्छ, मनसुन पोखरामा किन धेरै पानी पर्छ भनेर हामी क्लास 8मा हुँदाखेरि पढ्थ्यौँ। त्यो कुराहरू याद आयो। त्यो हुस्से बोकेको हावाले चाहिँ त्यो डाँडालाई छेडेर जान सक्दैन र त्यस कारणले गर्दा त्यो फेरि त्यसै पनि प्राकृतिक रूपमा धुप्पीले चाहिँ धेरै पानीहरू सोस्ने काम गर्छ, हुस्सेहरूलाई सोसिदिन्छ, त्यहीँ छपक्कै बसिदिन्छ। अनि त्यो चाहिँ रिटर्न ब्याक भएर यतैतिर आउँछ क्या त्यो हुस्से चाहिँ। त्यो भएर हाम्रो ठाउँमा धेरै हुस्से लागिरहन्छ। त्यहाँदेखि पल्लो भागहरूमा चाहिँ यहाँ हुस्से लागेर पानी परिरहँदाखेरि त्योदेखि पल्लो भागतिर चाहिँ घाम लागिरहेको हुन्छ क्या, भन्ज्याङ साइडतिर चाहिँ। त्यसैले पनि घाम लाग्दाखेरि हतार हतार मैले भिडियो स्टार्ट गरेको हुँ। हजुरहरूको ठाउँ चाहिँ कस्तो छ? घमाइलो छ, रमाइलो छ, सुन्दर छ, गहिरो छ, तराई फाँट छ अथवा पहाडी लेक छ अथवा हिमाली भेग छ, कता छ? कमेन्ट मार्फत हामीलाई पनि सुझाव दिनुहोला। म पनि भ्लग हेर्दाखेरि टाढो टाढाको भ्लगहरू हेर्ने गर्छु, सुन्दर दृश्यहरू देख्छु, खुसी लाग्छ, नेपाल सुन्दर छ भन्ने लाग्छ। त्यति बेला चाहिँ अनि तपाईँहरू खुसी हुनुहुन्छ भन्ने पनि लाग्छ। भिडियो स्टार्ट गरिसकेको छु। आजको भिडियोमा चाहिँ विशेष गरेर म हिजो पनि मैले फुलकै लिएको थिएँ, आज पनि केही फुलको, किनकि मैले स्कुलमा मलाई एकजना सरले चाहिँ 3वटा कल्कीको बिरुवाहरू ल्याइदिनु भयो होइन। कल्की तपाईँहरूलाई थाहा छ, कल्की भन्नासाथ मलाई लुम्बिनीको याद आउँछ। लुम्बिनी घुम्न जाँदाखेरि चाहिँ त्यहाँ धेरै कल्कीको बोटहरू देखेको थिएँ। मैले पनि पहिला पुरानो घर हुँदाखेरि, यो मेरो यो केही पनि थिएन संरचना, पुरानो घर हुँदाखेरि चाहिँ मैले पनि कल्कीको बोट रोपेको थिएँ यहाँ आँगनमा। यो चाहिँ मेरो बारी हो क्या वास्तवमा। यहाँ यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ म उभिएको ठाउँ चाहिँ एउटा सानो गहिरो गरा थियो, मैले पछाडिको माटो तानेर यो आँगन बनाएको हो। अनि यो घर पनि थिएन होइन, यहाँ मुनिपट्टि डिल थियो।
यहाँ मैले किवी रोपेको थिएँ, अनि त्यो छेउमा चाहिँ मैले एउटा कल्कीको बोट हुर्काएको थिएँ, ठुलो बनाइसकेको थिएँ। मान्छेहरू विभिन्न कुराहरू भन्ने गर्छ नि त, कल्कीको बोट रोप्नु हुँदैन भन्न थाल्यो, अनि के के भन्न थाल्यो होइन। अनि यो जुन हाइड्रेन्जिया छ त्यो पनि रोप्नु हुँदैन भन्ने भनेको छ, तर म अब चाहिँ रोप्नु नछाड्ने हो। फुल भन्ने कुरा त्यसै पनि सुन्दर हुन्छ। मैले त्यो कल्कीको बोट उखालेर फालेँ, तर अहिले सम्झिँदाखेरि कल्कीको बोट रोप्नुपर्ने रहेछ, त्यो राम्रै हुँदो रहेछ जस्तो लागेर चाहिँ कल्कीको बोट तिनवटा आएको छ, म त्यो रोप्छु। अनि त्यस पछाडि आज मलाई चाहिँ त्यो बगनभिल्ला, हाम्रो पर बडाको घरमा चाहिँ बगनभिल्ला ठुलो बोट छ, त्यो काट्नु भएछ क्या उहाँहरूले, काटेर चाहिँ फाल्नु भएछ। अनि त्यहाँ रहेको जुन स्टिकहरू छ म त्यो ल्याएर चाहिँ म गमलामा रोप्ने चाहिँ आज मैले सोचेको छु। त्यो के अरे बगनभिल्ला चाहिँ भुइँमै रोप्दाखेरि चाहिँ असाध्यै ठुलो हुन्छ, त्यसले ढाक्छ, सुन्दर चाहिँ सुन्दर हुन्छ, तर गमलामा सानो बनाएर पनि रोप्न सकिन्छ जस्तो मलाई लागेको छ। म अब गमलामा आज त्यसलाई कटिङ गर्छु। त्यसको लागि हामी त्यति म त्यतैतिर जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला। त्यतातिरको दृश्य पनि हामी देखाउनेछौँ। घाम लागेको बेलामा हतार हतार देखाउनेछौँ, किनकि बादलले अहिले मैले देखाउँदा देखाउँदा बोल्दा बोल्दै है बादल यतिको भयो, हेर्नुहोस् है आकाशमा यी अब एकैछिनमा ढाक्छ कि यसले, यत्रो बादल भयो ल हेर्दै एकैछिनमा यति भयो, ढाकेर यतातिर पनि आइसक्यो। आफसे आफ उत्पन्न हुँदै हुँदै यो फैलिँदै फैलिँदै जान्छ र यसले थपक्कै ढाकिदिन्छ ल। हामी लाग्छौँ त्यतातिर, भिडियो हेर्दै गर्नु होला अन्तसम्म। भिडियो हेरेर चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, नयाँ हुनेछ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिले चाहिँ हामी भिडियोलाई अगाडि बढाउँछौँ है। के चाहिँ यहाँ दिपाले चाहिँ हिजो हतार हतार के पो अरे यो च्यारङ चाहिँ बनाएको अरे क्या। यो च्यारङ बनाएको पनि कथा छ नि साथीहरू, फेरि यो उसले चोरेको च्यारङ हो यो। हामीले चाहिँ ठेक्का दिएको छौँ कि यो बगान चाहिँ उसले चाहिँ गएर टिपेर ल्याएछ, अनि यहाँ माथिल्लो गराएको, यहाँ माथि जुन छ यहाँ माथि अलिकति माथि लैजाऊ त, त्यो पिरा छोडिदिनु म ल्याइदिन्छु।
मन्जिती चोरेको है साथीहरू, मन्जिती धेरै पनि चोरेको है।
लैजाऊ लैजाऊ लैजाऊ, चाल्नीमा सुहाएको छ, झर्छ होला भनेर उसले बोरा पनि मुनिपट्टि राखेको रहेछ। खै म ल्याउँछु ल, बोरासँग तान न, तानेको तानेको ल्याउ न सर। अझै अझै माथि घाम तिम्रो जानु आँटिसक्यो।
अझै माथि किन चाहिँ हुन्छ होला नि।
ल अब आज पनि अलिकति टिप्ने होला।
कति दुःख गर्नुपर्छ है चिया खानुलाई चाहिँ। चिया मास्टर चाहिँ मै हो नि।
ल उसले चिया रङ सुकाउँदैछ, हामी पर पुगेर आइहालौँ ल। मेरो घरमा फुल राख्ने ठाउँहरू कम हुँदै गयो है साथीहरू, म असाध्यै धेरै फुल रोप्न थालेँ अहिले। जे पनि रोप्छु म फेरि, जे पाएँ त्यही। आज म सायद हिबिस्कस के के भन्छ यसलाई त, जस्मिन के हो, हिबिस्कस भन्छ, जस्मिन होइन होला हौ, हिबिस्कस भन्छ। हिबिस्कसको पनि कटिङ राख्नुपर्ने छ गमलामा रोप्नुको लागि। हरेक फुललाई चाहिँ ठुल्ठुलो अग्लो अग्लो फुलहरूलाई पनि गमलामा रोप्न सकिन्छ। त्यसलाई के पो भन्छ, त्यसलाई बोन्साई गर्नु भन्छ, बोन्साई गरेर फुलाउन सकिन्छ होइन। त्यो भएर म अहिले चाहिँ मलाई बोन्साईको भेराइटीहरू मन पर्न थालेको छ। भनेको जङ्गलको विशाल विशाल रुखहरूलाई पनि हामी घरमा रोप्न सक्छौँ क्या बोन्साई गरेर। यो बोन्साई चाहिँ मलाई मन परेको छ, तर I don't know the method of bonsai. मलाई बोन्साईको मेथड चाहिँ थाहा छैन, त्यो बोन्साई कसरी गरिन्छ कृपया हामीलाई चाहिँ कमेन्ट मार्फत सुझाव दिनु होला। जो फुलमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ हामीलाई चाहिँ यस्तो मजाले नेवल बाँच्दैछ, सुझाव दिनु होला है साथीहरू, बोन्साई कसरी गरिन्छ भनेर। मलाई बोन्साई भेराइटी साह्रै मन पऱ्यो क्या। Once I had seen the के भन्छ यो बोन्साई चाहिँ मैले कहाँ देखेको थिएँ भन्दाखेरि सिक्किमको एउटा सोमा क्या देखेको थिएँ होइन। भनेको सिक्किमै गएर होइन मैले भिडियोमा हेरेको थिएँ, सिक्किम त म पुगेकै छुइनँ, त्यहाँ देखेको थिएँ क्या मैले। यस्तो मजाको घाम लागेको छ, अब एकैछिनमा बादलले ढाकिदिन्छ होला। हामीले रोपेको के पो अरे यो निरकमलहरू ओइलिरहेछ, तर यो जाग्छ। हामीले बाटोभरि रोपिदिएको छौँ क्या। बाटो पनि सुन्दर बनाउने हो नि त, घर मात्रै सुन्दर बनाउने होइन नि त। घर चाहिँ चिटिक्क छ अरे, बाटो चाहिँ फोहोर मैला छ भने त कहाँ मजा आयो त होइन। त्यो भएर बाटोलाई पनि हामीले चाहिँ सुन्दरीकरण गर्दैछौँ, यहाँ फुल रोप्दैछौँ। अब सायद भयो भने अब उँधो उँधो सफा गर्दै जाने क्रममा चाहिँ हामी त्यो फुलहरू पनि रोप्दै रोप्दै जान्छौँ। पहिला पनि हामीले रोपेको नि फुलहरू, बगनभिल्लाहरू रोपेको, तर सक्सेस हुन सकेन क्या, हामीले त्यो स्याहार्न सकेनौँ। त्यो भएर बाटोमा पनि रोपेको थियौँ क्या हामीले। बाटो हाम्रो राम्रो छ नि त, सुन्दर छ ठाउँ, त्यसै पनि राम्रो छ क्या हाम्रो। यस्तो राम्रो बाटोको साइडमा घर हुनु होइन, बाटो पनि यस्तो अल वेदर ग्राभल छ। यो फेरि हाम्रो यो सूर्योदय नगरपालिकाको कन्सेप्ट। गौँथली उडेको, गौँथली हेर्नुहोस् साथीहरू, यो गौँथलीले पनि लास्टै मलाई बाल्यकाल झल्काउँछ यार। यस्तो खालको गौँथली थिएन क्या हाम्रोतिर। हाम्रोतिर त घर गौँथली भन्छ नि, सानो गुड लाउने, यो चाहिँ भिर गौँथली भन्छ क्या यसलाई चाहिँ। अनि सानो बाल्यकाल अवस्थाको याद, यो चाहिँ हिउँदोमा पनि बस्छ यतैतिर। अब पहिला पहिला चाहिँ खरको घर हुन्थ्यो, त्यो चेपचापमा बस्थ्यो होइन। अब अहिले चाहिँ घरै गौँथलीको लागि ऊ छैन क्या, त्यो फ्रेन्डली छैन, त्यो भएर गौँथलीहरू निस्केर गइहाल्छ। अनि सानोमा कोही याद आयो क्या मलाई, कति कराउँथ्यो यो गौँथली त्यति बेला। साँझमा एकचोटि कराउँछ यो गौँथली। दिपा लाग्दैछ उकालो। घमाइलो मौसमलाई मैले दृश्यमा कैद गर्दैछु। यहाँ बडाहरूको घरमा आइपुग्छ, हामी पल्लो घर जान्छौँ।
के घर पुसेको
काम गर्दै रहेछ यसले, हो के काम गर्दैछ क्या त हौ यसले। यहाँ बडा र बडी त काममा लागिसक्नु भएछ। अटेर्ना भेट्छ है बडा, अटेर्ना चाहिँ भेट्यो भने त सुँगुर त गइपुग्यो त। ए सुँगुरलाई चारो अरे बडाले बनाउनु हुँदैछ यहाँ। सुँगुर पालेपछि चाहिँ यही टेन्सन,
घर त्यहाँ नजानु भएको
बडी एकछिनबाट नि। ए आलुको सब्जी रहेछ आज बिहान चाहिँ बडीहरूको आलुको सब्जी। यतिले पुग्छ तिनजनालाई?
बेलुका यो त बेसी पो भयो,
चारजना त
चारजनालाई।
बेसी पो भयो त।
ए हो र?
म त यति ए ठुलो हो भने त यति मात्रै के अन्त
कम्ती सब्जी पकाउँछ यहाँ बालिकाजीहरूकोमा, हामी मात्रै एक
ए
झोल
कराई पकाउने।
है, सब्जी चाहिँ धेर खानु भन्छ नि त फेरि, खाना कम्ती सब्जी धेर भन्छ क्या
होइन, म त होइन, यसमा के के गोलभेडाहरू लाउँछ र झोल बनाउँछु नि,
पोषणले चाहिँ होइन।
ए
झोल।
हाम्रो त अहिले नगरपालिका पोषण मैत्री नगरपालिका भन्छ नि त बढी हाम्रो अहिले।
अँ
हरियो परियो खानु, सब्जी धेरै, खाना कम भन्छ क्या।
अँ त्यो सब्जीमा त बेथो छ हाम्रोमा कम्ती पर्ला
त्यो भएर बेथो
एक एक अँगालो खान्थ्यो होला, आलुबारी पनि छरेको थियो।
साग टिप्नुपर्छ भरे। दाल बनायो भने त कति हो कति त्यसको त है। यहाँ चाहिँ आलु काट्दै हुनुहुन्छ बडीले सब्जीको लागि। हामी त भर्खर त उठेर आएको,
हामी चाहिँ रमिता हेर्दैछौँ।
रमित।
आलु काटेको रमिता हो।
त्यस्तो चिप्लो कपडाले काटेर पुसिँदैन, सुतीको चाहिन्छ।
जाउँ हामी, ल जाउँ।
यहाँ त्यो
हामी गएको बगनभिल्ला ल्याउनु गएको बढी।
रोप्नु छैन त हाम्रो, रोप्नु भयो सर्यो
बगनभिल्ला त काटेर सबै भुइँभरि लछ्याप्र होला।
काटेको रहेछ कि
बर्खा लाग्यो है, बर्खा लागेकोले गर्दाखेरि सबैतिर हरियाली, तर झोडी चाहिँ बढी हुन्छ हौ। यो घाँसहरू काट्यो भने चाहिँ बाटो सफा। यो पनि हाम्रो बडाहरूकोतिर जाने बाटो पहिला खनेको क्या, यो चाहिँ मान्छेले नै दाजुभाइहरू सबै मिलेर खनेको। तर अहिले चाहिँ बडाबडीहरू यहाँ बस्नुहुन्न, यहाँ पर घरमा उहाँहरूको माथि होटल छ नि त, माथि अन्तु पोखरीमा, त्यो भएर उहाँहरू चाहिँ माथि नै बस्नुहुन्छ। यहाँ चाहिँ अहिले रित्तो छ कि, चियाबारी छ नि त यहाँ हेर्नुहोस् है, यस्तो छ नि यहाँ त। यस्तो दामी ठाउँ चाहिँ छोडेर जानुभयो नि उहाँहरूले। बगनभिल्ला त काटेर, बगनभिल्ला हेर न काटेर यहाँ भुइँभरि छ है, भुइँभरि होइन, यहाँ परको लानुपर्छ ताजै, यता नबाँच्न पनि सक्छ। यस्तो मजाको ठाउँ छोडेर जानुभयो, मायै लाग्दो। हजुर ल हामी यहाँ बडाहरूकोमा आएको छौँ। बडाहरूको घरमा चाहिँ बाख्रा कराएर चाहिँ कस्तो उद्वेग लाग्दो कराइरहेछ। अब हामी यहाँ बगनभिल्ला, यो कत्रो बोर्ड थियो नि, यति विशाल बोर्ड थियो, तर यो काटिदिनु भएछ चियालाई सेभ भयो भनेर। यतिले कति नै सेभ भएर है मान्छेलाई कतिले पनि नपुग्ने नि, 4 बोर्ड सेभ भएको थियो होला र पनि काटिदिनु भएछ। ल यहाँ आएको चाहिँ हामी यो काटेर लान्छौँ बगनभिल्ला चाहिँ। यसको कटिङ भनेको यो एउटा लाँदा हुन्छ होला, यो एउटा लाँदा सर्छ।
यस्तो कलिलो सर्छ र।
भर्सक त कलिलो हेर्दा सार्दो रहेछ त, होचो बनाएर रहेछ।
यति भए हामीलाई काफी
यसको त काँडा हुन्छ है, तर हो
हो, डेन्जर काँडा हुन्छ।
काँडा हुन्छ, म काँडा अलिकति तासिदिन्छु ल, बोक्नु सजिलो हुन्छ।
हामी चाहिँ यहाँ उकालो जाँदैछौँ। बाटो यस्तो राम्रो छ यो ठाउँ, म तपाईँहरूलाई देखाइरहेको छु होइन। यस्तो मजाको छ यो ठाउँ चाहिँ, मलाई सबभन्दा मनपर्ने लोकेसन नै यही हो क्या। यस्तो राम्रो ठाउँ छ। अब यो ठाउँको बयान गरेर साध्य छैन, तर यो बाटोहरू अलिकति अब राम्रो व्यवस्थित छैन, चिप्लो छ क्या, यो चिम्टे माटो छ, त्यो भएर यहाँनिर चाहिँ चिप्लेर लड्ने सम्भावना चाहिँ धेरै हुन्छ। यहाँबाट विद्यार्थीहरू धेरै हुन्छ क्या, मेरो स्कुल जाने विद्यार्थीहरू। यहाँबाट उकालो जाँदैछौँ। यहाँ चिया टिपाइ पनि रहेछ। चिया त कति ठाउँ त हुर्केछ हौ यहाँ, आमामा कति अग्लो अग्लो भइसकेछ कि चिया त हुर्केछ यहाँनिर त। यहाँ चाहिँ हाम्रो कर्ण दाई पनि आइसक्नु भएछ चिया टिप्नलाई। सबैजना पटनी लाउनु हुँदैछ उहाँ चाहिँ, यसलाई पटनी भन्छ यो चाहिँ पटनी।
पट्टनी।
तर तपाईँको अर्को छैन उयो किन्नुवा हुन्छ नि, हो त्यसले हो भने चाहिँ सेभ गर्दो रहेछ हौ कपडा, त्यो चाहिँ अलिक बलियो हुन्छ नि त, त्यो भएर।
अर्को छैन। छैन। बलियो पनि हुन्छ।
चिया टिपेर यहाँ माथि ल्याइपुऱ्याउनु, यो टिपिसकेपछि चाहिँ यस्तो हुन्छ। टिप्नुभन्दा अगाडि त ऊ माथि हो, यहाँ माथि लाग्नु हुँदो रहेछ है धेरैजना। सुकित भाउजू, को को भाउजू यहाँ माथि, ए नाना, चारजना मात्रै हुनुहुँदो रहेछ।
नाना
यहाँ चाहिँ हिजो कि कहिले पो हामी अस्तिको दिन होला डुल्दै डुल्दै आएको होइन।
यहाँ साँच्ची पानी लिक भइराखेको थियो नि।
यस्तो मजाको चिया टिपाइ हेर्नुहोस् है साथीहरू, चराचुरुङ्गी चारैबाट चिरबिराइरहेको छ। अनि यहाँ चाहिँ चिया टिपिराख्नु भएको छ भाउजूहरू। के चाहिँ
यस्तो पो छ हौ, गोर्खे खुकुरी हौ एकताल।
ए गोर्खे खुकुरी पर परसम्म हुनुहुन्छ ऊ।
गोर्खे खुकुरी हराएर इलामेली सिकल।
अब यो टिप्दै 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 यता उकालो आएर यसो आएर यो बर डाँडा भन्छ हाम्रो, यो चाहिँ बर डाँडा, हाम्रो जुजु बाजेहरूले रोप्नु भएको बर। त्यहाँदेखि उतापट्टि हो मेरो स्कुल, अहिले हामी त्यतैबाट जान्छौँ। यहाँबाट चाहिँ हेर्दाखेरि ऊ पर हाम्रो बडाहरूको घर पनि देखिरहेछ। अघि हामी त्यहीँबाट आएको होइन, आलु काट्दै हुनुहुन्थ्यो नि, त्यताबाट आएको हामी। कस्तो मजाको ठाउँ छ है।
हात काट्यो
कति चाहिँ बाक्लो आएको चिया पनि फेरि।
बाक्लो होइन नि, पातला पो
यो पात लाएर त रिसाइरहेछ यो बाक्लोको
यत्रो आउँदा पनि रिसाउनु भएको, दबाई नलाएको कारणले गर्दाखेरि यो चाहिँ
पुल्लीहरू नि हौ।
केजी नपरेर
यस्तो आएको।
यस्तो मुना खिरिलो।
यसले एक चरण दबाई पायो भने कस्तो चाहिँ आउँछ नि भाउजू?
हो त।
यो किटेको जुन छ नि, यो त दबाई नपाएर हो नि त यो।
यो रातो मुन्टोहरू दबाई नै
पहिले इन्डिया लाँदा त यस्तो चिया लाग्दा सानो खुसी हुन्थेन अरे।
हो र किटिएको भनेको यो चाहिँ अरिजिनल अर्ग्यानिक।
हाम्रो बुढीले यो चाहिँ अरिजिनल हो नि त, गोपी रहेछ है।
भाउजूको झर्दैछ है ऊ त्यो, तपाईँको त्यो घाटा लाग्छ फेरि केजीमा।
को होला हौ?
आज चिया टिप्नेलाई पनि खाजा उतै बाटोमै आउनै पुरी खानु।
यस्तो मजाको देखियो
जय गरेर सफा भएर आज बिहानै रिसाएर आएको।
यहाँ चिया टिपा यस्तो।
दाजु तलबाट उकालो आउनु न।
काकाको सुँगुर काट्यो भने र विजय काकाको सुँगुर अलिक त लाग्छ
यहाँ तलबाट टिप्दै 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 आउनुभएको अरे, अहिले चाहिँ यहाँनिर आइपुग्नु भएको छ। सबैजना मेलोमा व्यस्त। घाम लाग्दा चाहिँ कति चाहिँ राम्रो देखिएको हो यो ठाउँ। टिप्न पनि कति सजिलो छ नि यो।
यो त
सबैभन्दा अप्ठ्यारो चाहिँ हाम्रो बगान है।
एकै तालमा डोको भरेर ऊ पर पुग्दा 5 डोको चाहिँ हुन्छ पति आउँदा।
कस्तो चाहिँ राम्रो। अनि यस्तो राम्रो ठाउँ छोडेर जाँदाखेरि त विदेशबाट सम्झिने नै हो नि भाइहरूले। यस्तो दामी छ नि।
जानु बाटोमा जानुहुन्छ होला नि।
विदेशमा
आर्यमानले
यहाँको त सरकार चोर भएर मात्रै हो नि, ठाउँ त यस्तो सुन्दर छ नि।
यसो भन्छ मेरो चोर दिनु हुँदैछ।
के भएर
कुल्तीमा मजा आउँछ नि चाख्नु त चिया।
यो त अठहत्तर है।
नजाउँ भन्दा पनि नमिल्ने हो।
ल दामी आयो।
फुलको डाली डालीमा
टिप्देऊ न एकछिन, भाउजूलाई सहयोग पनि हुन्छ।
टिप्देऊ अरे हौ। सिकल पनि
म देब्रेर जान्दिनँ त, म त फेरि मुना चोरेर आउँदैन।
टिप्देऊ न एकछिन। तिमी त तर सिक्कलले त जान्दैनौ नि, उसले त हातैले मात्रै फेरि। सिक्कलले चाहिँ बानी नि रहेछ, म पनि जानिनँ हौ यो।
सरुका हामी पनि त काट्दा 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 हात
किन सिकाइदिन्छु नि त।
बानी भयो अब चाहिँ है,
अब चाहिँ बानी भएको।
दाजु भन्दै थिएँ,
अब चाहिँ बानी भयो। उहाँले त बिचबाट ल्याउनु भयो त परबाट मालिकले त।
मालिकले सबै
मालिकलाई चाहिँ जताबाट पनि फाइदै रहेछ।
तर हामीले तिमीलाई भन्दा पनि नि दाजुले चाहिँ होला भन्दै थियौँ कि
भयो होइन।
के चाहिँ
घाँस चोर्ने नि हौ यहाँनिर।
ए
भरे घाँस चोर्ने चाहिँ कहाँ चियाबारीमा चोरे त ठिकै थियो नि, उयोमा नि
चियाबारी घाँस चोर्ने चाहिँ दाजु खुल्ला ठाउँमा।
खुल्लामा नि।
शुक्रबार दाजुको हो
मेन बस्ने भनेको जेठमा हो कि, जेठदेखि उता त त्यस्तो बस्दैन नि।
ल त यसले बिचबाट सुरु गरी कुनै कताबाट लाने।
अब त रिनी बनाउँछ है चियाले त।
लिपस्टिक पाउडर नलाएको बेलामा चाहिँ भिडियो आएछ।
के नानाको कहिले लाउँदिनँ है बिहान त त्यो निकेबाट लाएर राम्रो निकालिदिनु भयो भने मात्रै
आज लिपस्टिक पाउडर नलाए चियाको मुना आयो भने त कहाँ लिपस्टिक पाउडर घस्छ हौ केटीहरूले। आम्मामामा, चिया नआउँदा
अहिले
हतारले हतारले है
परेकामा चाहिँ म कुमार गराउँदै राम्रो देखेन उसले लिपस्टिक पाउडरै बिर्सेछ नि हेर्छ आज त।
मुख पनि धुनु पाउँछ पाउँदैन हो।
आज सुकित मात्रै राम्री आयो अरे
पाउडर लाएर।
लिपस्टिक लाएर।
ए पाउडर चाहिँ लाउँदिनँ कि म, लिपस्टिक चाहिँ हल्का
मैले उसलाई 2 दिन भयो
भाउजू त गोरो हुनुहुन्छ, पाउडर लाउनै परेन, लिपस्टिक चाहिँ लाउनु पर्यो।
साह्रै थुप्रिन्छ कि अन्त नि
लिपस्टिक लगाएको देखेको मैले उसलाई 2 दिन भयो, हिजो पनि लगाइरहेको थियो।
हिजो र आज
चिया धेर आएर हौ
चिया धेरै
खुसीले।
आफ्नो बगानमा
चिया धेरै चाइनिज जस्तो निस्किने भएको छ फाल्ता।
लिपस्टिक
लिपस्टिक
ए अरूले चाहिँ लाउनु भ्याउनु भएन रहेछ।
शनिबार भएर सानो हतार भएन रे उसको बाजेको थैलीमा
बालिका भाउजू चाहिँ लाउँदैन।
पुरै।
बोकिरहेको दिदी तपाईँ पनि लिपस्टिक थैलीमा बोकेर हिँड्नु
अब चाहिँ बोकेरै हिँड्ने बेला भयो, क्यामेरा कति बेला आउँछ थाहा हुँदैन।
मैले थैलीमा बोक्नु रे हौ लिपस्टिक सिकाउँदैछ।
दली
ल ल, क्यामेरा आएपछि चाहिँ दलिहाल्नु।
बोक्नु चाहिँ नबिर्सिनु है, सानो ऐना र लिपस्टिक।
थैलीमा बोक्नु लाउँदैछ है।
अँ
म त लाउँथेँ पो हौ उसको बाजेको त। के भयो? लाउँथेँ त साँच्ची नै आजको नि।
अघि हेमचन्द दाजुलाई ल्याइ माग्नु पर्थ्यो नि।
जाँदाखेरि पर्दीलाई कस्तो राम्रो देख्छ अरे हेर्दैन। कम्ती राम्री भइरहेको हुँदैन भन्दैछ हो।
यो त किन पो अरे?
किन गएर मेकअप गर्नुहुन्छ क्या?
अरे हौ, मैले पनि लिपस्टिक पाउडर लाएर बस्छु अरे हो। न घरमा आफू चाहिँ बेलुका 8 बजीतिर चाहिँ भर्खर खानाहरू जोड्दै गरेको हुन्छु हो। मैले पनि लिपस्टिक लाएर अरे हो, अनि त्यसरी बस्छु अरे भन्दै भनिरहेको थियो।
अँ
ल ल भन्यो नि, अब के भन्नु र है।
भगवान्ले राम्रो बनाइ त हाल्यो है।
र त कति राम्रो राम्रो नि।
खै गरौँ है।
ल ल, फुल चाहिँ घरमै लाने है।
हजुर हुन्छ, फुल त सानो रोप्छु नि।
गाडीहरू त जान्छ पो होला है।
जाग्छ नि भाउजू यो।
हजुर
रोटी पोल्ने हो आँटा, म पनि दिन्छु नि त अनि आँटा कहाँबाट लानुहुन्छ?
किनेकै छुइनँ र त्यहाँ सोधेको दोकानेहरूलाई।
अन्त रातो आँटा पनि।
ल हामी चाहिँ लाग्दैछौँ उकालो तल भाउजूहरूले। यहाँ दिपा आउँदैछ, लु हिँड जाउँ। अब हामी बरको फेदीमा आइपुग्यौँ।
यो बर्को उयो त बाल्नु हुँदैन नि।
हुँदैन नि, बाल्दा हुन्छ के हुन्छ र।
हुँदैन।
हलेसो पुरा कराउँछ नि यहाँ चाहिँ। यहाँ बरको रुखमा चाहिँ कम्ती हुँदैन साथीहरू हलेसो, यहाँ अहिले छ्याप्पै बसेको छ। के चाहिँ ए अँ हामी जाँदैछौँ बरको फेदबाट स्कुल हुँदै हुँदै घरतिर लाग्छौँ। यस्तो मजा आयो, रमाइलो भयो।
यस्तो बर्को दाना हामी उहिले कति खोजी
हलेसो चाहिँ कति छ भने नि साथीहरू यहाँ माथि हलेसो कराउँछ होला अहिले यहाँ बस्दा बस्दै।
अहिले त केटाकेटी
हेर्नुहोस् है, यो बरको दाना खानुलाई चाहिँ हलेसो चाहिँ यति धेरै आउँछ। उहाँ माथि साइडमा छ क्या हलेसोहरू। अँ हलेसो कराएको सुन्नुहोस् है, कति कराउँछ है। त्यता चाहिँ युज गर्दैन नि त। लाग्दैछ दिपा। यहाँबाट हामी घर पुग्छौँ अब एकैछिनमा। यता माथि चाहिँ हाम्रो शान्ति बजार।
चिप्लो रहेछ है।
बरको पत्ता हेर्नुहोस् है, पहिला हामी यहाँ बरको दाना खान आउँथ्यौँ सानोमा। यस्तो छ बोटहरू। ल हामी जाँदैछौँ घरतिर। अब घर पुग्नै लाग्यौँ। घर पुगेर अनि फुलको कटिङहरू राख्नुपर्ने, यो जुन हामीले लाँदैछौँ बगनभिल्ला होइन, त्यो चाहिँ हामी राख्छौँ। कटिङ राखेको दृश्यहरू चाहिँ आउँदैन होला। यही हो जस फुलको कटिङ राख्ने चाहिँ होइन। अब म लगेर चाहिँ कटिङ राख्छु। मेरो स्कुल चाहिँ यही हो, मैले काम गर्ने स्कुल।
हामी चाहिँ घर पुग्न लागेको छौँ। अब जाँदाखेरि तल्लोबाट गयौँ, आउँदाखेरि घुमेर परबाट घर मासतिर निस्किन आँटेको छौँ। अब हामी चराचुरुङ्गी कराइरहेछ है, चिरबिर चिरबिर, घाम मजाले उदाइरहेको छ, रमाइलो छ परिदृश्यहरू। अनि हामी दुईजना चाहिँ फुल बोकेर लाग्दैछौँ। अब दिपा गएर खोले पकाउँछ, म चाहिँ फुलको कटिङहरू राख्छु। फुलको कटिङ पनि आज त बगनभिल्ला, त्यस पछाडि हिबिस्कस अनि कल्की चाहिँ नर्सरी छ। हिबिस्कसको कटिङ राख्छु, कल्कीको पनि कटिङ राख्छु म। अब मलाई 200वटा जति पट चाहिएको छ क्या, त्यति धेरै पट चाहिँ अब कति बेला व्यवस्थापन गर्नु होला। अबको 10-15 दिनमा मलाई त्यति पट चाहिन्छ, त्यति फुल चाहिँ मैले कलेक्सन गरिसकेको छु। ल जाउँ, गल्यो
टाउको दुख्यो घामले।
हो र। ल साथीहरू, हामी चाहिँ घर आइपुगेको छौँ फुल ल्याएर होइन। अब म त्यसलाई कटिङ गर्छु र त्यसलाई चाहिँ पटमा राख्छु। अनि त्यस पछाडि त्यसले सुट गरिसके पछाडि त्यसलाई चाहिँ अनि नेक्स्ट पटमा सार्ने हो। अहिले चाहिँ म त्यो कटिङ गर्छु। हामी पर गयौँ, बगनभिल्ला लिएर आयौँ, भाउजूहरूसँग दाजुहरूसँग त्यहाँ भेट पनि भयो। चिया टिप्नु हुँदो रहेछ, साह्रै सुन्दर ठाउँ लाग्छ। अस्ति दिपा र म त्यो उकालो आउँदाखेरि यहाँ चाहिँ चिया टिपेको बेलामा आउनुपर्छ होला भनेर सोचेँ, ठ्याक्कै आज जाँदाखेरि चिया टिपे पनि रहेछ क्या, किनभने मुना लह लह आइरहेको थियो होइन। अनि त्यो चाहिँ मलाई भिडियोमा लिनु मन लागिरहेको थियो चिया टिपेको, मजा लाग्यो। आज चाहिँ त्यता गयौँ, संयोगवश भाउजूहरूसँग भेट पनि भयो। अनि हामीले चिया टिपेको दृश्यहरू पनि ल्यायौँ। अनि अब चाहिँ म फुलको स्याहार सम्भारतिर लाग्छु, त्यो भिडियो चाहिँ आउँदैन, त्यसको लागि म माफी चाहन्छु। जस बगनभिल्ला म रोप्छु अनि त्यो हिबिस्कसको पनि कटिङ राख्नु छ, त्यो पनि म पटमा रोप्ने प्रयत्न गर्दैछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरू सम्पूर्ण साथी इष्टमित्र जो जो हुनुहुन्छ मेरो भिडियोलाई मन पराएर हेरिदिनु हुने सम्पूर्ण साथीभाइ इष्टमित्रको निम्ति निर्माण गरेको यो भिडियोले हजुरहरूलाई कतिको मनोरञ्जन दिलायो मलाई थाहा छैन। सायद मलाई लाग्छ केही कमजोरीहरू पनि आयो होला, केही सबल पक्ष र केही चाहिँ दुर्बल पक्षहरू भिडियोमा अवश्य आउँछ नै। सबल पक्षको निम्ति चाहिँ अब तपाईँहरूले केही भनिदिनु परेन। दुर्बल पक्षहरू कतै छ, नराम्रो कुराहरू कतै छ भने कृपया त्यसमा चाहिँ हामीलाई कमेन्ट गरेर सुझाव प्रदान गरिदिनु होला। हजुरहरूको सुझावले मलाई चाहिँ अझ थप तिखो बनाउनका निम्ति, आफूले आफूलाई चाहिँ सुधार गर्नको निमित्त मलाई ठुलो चाहिँ अवसर प्राप्त हुन्छ। त्यस कारणले गर्दा म सधैँ तपाईँहरूको सजेसनको प्रतीक्षामा हुनेछु। आजको भिडियोलाई मैले यहीँ बन्द गर्नुपर्ने हुन्छ। हजुरहरू कहाँ कहाँबाट जोइन्ट हुनुभएको छ, कता कताबाट हुनुहुन्छ, भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म अझै पनि मेरो ठेगाना भन्न चाहन्छु। म चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत पर्ने समालबुङ भन्ने वडा नम्बर 5, यो समालबुङ भन्ने ठाउँबाट जोइन भएको छु। म यो ठाउँबाट चाहिँ आएको हुँ। यो ठाउँमा म सानैमा हुर्किएको ठाउँ यही हो, बढेको ठाउँ यही हो। पढ्ने सिलसिलामा धेरै टाढा टाढा गएर पढियो, तर अन्तमा आएर यहीँ बसेको छु। घरमा रमाइलो छ अहिलेसम्म चाहिँ। अब भनौँ न प्रकृतिले हामीलाई साथ दिएको छ, स्वास्थ्यले अहिलेसम्म साथ दिइरहेको छ। त्यसको लागि चाहिँ म यहाँको प्रकृति, यहाँको वरिपरिको खोला नदी नाला हावापानी ढुङ्गा माटो, यहाँको चार किल्लाको देवी देउराली सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसैको कृपाले होइन, उहाँहरूकै कृपा, यो प्रकृतिको कृपाले चाहिँ हामी चाहिँ स्वस्थ भएर सुमधुर सम्बन्धका साथ राम्रोसँगले गाउँमा व्यतीत जीवनयापन गरिरहन मौका पाएका छौँ। हजुरहरू पनि सायद आफ्नो ठाउँमा सुमधुर ढङ्गले रमणीय ठाउँमा बस्नु भएको होला, तपाईँहरूको जीवन पनि यस्तै रमाइलो होला भन्न चाहन्छु। र यदि कतै विघ्न बाधाहरू आए कदापि चिन्तित नहुनु होला। मैले पटक पटक भन्ने गरेको छु, दुःख छोटो हुन्छ, सुख जीवनमा स्थायी हुन्छ, तर त्यो सुख चाहिँ रमाइलो भएको कारणले गर्दा क्षणिकमा बितेको भान हुन्छ। दुःख चाहिँ कठिन अवस्थामा चाहिँ हामीले पार गर्नुपर्ने भएको कारणले गर्दा छोटो भइकन पनि त्यसलाई लामो जस्तो लाग्छ, तर वास्तवमा दुःख छोटो हुन्छ। त्यसैले कदापि दुःखलाई चाहिँ लामो नसम्झिनु होला, त्यो छोटो हुन्छ, व्यतीत भएर जान्छ। यति नै भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी र समृद्धिका साथ घरमा बस्नु होला, गाउँलाई सुन्दर बनाउनु होला, ठाउँलाई सुन्दर बनाउनु होला। सहर बजारमा हुनुहुन्छ भने सहर बजारलाई क्लिन, निट एन्ड क्लिन राख्नु होला।
सेनिटेसन र हाइजिनलाई एकदम धेरै चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नु होला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले भने बिदा हुन चाहन्छु। Meet you next vlog. नमस्ते, बाई बाई।